मिडियाले मलाई टाढा राखेको। किन? मसँग के छ त? मेरो अन्तर्वार्ता लिएर कसलाई के फाइदा हुन्छ? न मेरो डिभोर्स केस चलिरहेछ, न मेरो कोहीसँग अफेयर छ, न म तामझाम यहाँ त्यहाँ के गरेर हिँड्छु।
भनेपछि के पत्रकारहरूले तपाईँलाई फलो गर्नलाई त्यो चाहिने नि हो मरमसला?
तपाईँ अब युट्युबरहरूलाई हेर्नुहोस्, म सबैलाई भन्दिनँ, प्रायः चलेको युट्युबरहरूले चाहिने नचाहिने छाडा बोलेको मान्छेलाई ल हेर साथी यस्तोलाई के हेर्नु भन्छ, त्यही भिडियो भाइरल गराएर त्यही सेयर गरेर उसलाई भाइरल बनाइरहेको हुन्छ, उसलाई चर्चित बनाइरहेको हुन्छ। कसलाई के भन्ने? जहाँ छाडा बोलिन्छ, जहाँ भल्गर शब्द, जहाँ डबल मिनिङ आउने कुराहरू हुन्छ, जहाँ भत्ताभुङ्गै नाङ्गो भएर गतिछाडा एक किसिमको बौला जस्तो भएर प्रदर्शन गरेर आउँछ, त्यस्तो मान्छे मात्रैलाई हाइलाइट गरेपछि कसलाई के भन्ने? सकुन्जेल कामै गर्ने हो होइन? डक्टरको छोरा प्रायः जसो डक्टरै हुन्छ भने जस्तै अब कलाकार भएको छु, भोलि पर्सि भनेको पछिको योजना भनेको फिल्म डाइरेक्सनै हो या फिल्म निर्माता, फिल्म प्रड्युस गर्ने सोचमा चाहिँ हो। तर सकुन्जेल म कामै गर्छु, म कुनै पनि सिरियल गर्दिनँ, डाइरेक्सन पनि गर्दिनँ, बनाउँदिनँ पनि। अहिले जब आफू नसक्ने, खट्न नसक्ने हुन्छु तब आफूले अहिले जम्मा गरेको पैसा त्यो बेला लगाएर न्यू कमर्सहरूलाई चान्स।
आफ्नो बच्चाहरूलाई चाहिँ ल्याउने सोच लागेन कहिले पनि तपाईँलाई यो क्षेत्रमा?
मान्दैन। मेरो छोरा पनि बाउ सँगसँगै स्क्रिन अपरेटर भएर हिँडेको छ, उसलाई इन्ट्रेस्टै छैन। उसले भनेको मोडल बन्छस् भन्दा नाइ, नेवारी फिल्ममा, नेवारी नेपाल भाषाको फिल्म क्षेत्रमा नेवार बोल्ने हिरोहरू कमै छ क्या। मेरो छोरा राम्रो छ, मैले भनेको बाबु हिरो बन्छ भने नबन्ने भन्यो, उसलाई इन्ट्रेस्ट छैन। अब बच्चा बच्चीहरू अहिलेसम्म त उनीहरू हिलो माटो गिलो माटै छन्, पढिरहेछन्, अहिलेसम्म उनीहरूको आउने सोच छैन। अब के गरी आउने सोच भयो भने म रोक्दिनँ पनि, इच्छा म मेरो इच्छा थोपर्दिनँ।
त्यस रोक्न चाहिँ चाहनुहुन्न। एउटा सीता भन्ने सिरियलमा तपाईँको फेरि त्यसमा पनि छुच्ची नै हुनुहुँदो रहेछ, एउटा त्यसको डायलग बोलाइदिनुहोस् न कुनै हजुरले, जाँदा जाँदै अन्तिममा पनि आइपुग्यो भने नि एउटा त्यही गरेर अनि आज छुट्यौँ होला।
कुन चाहिँ बोलाउँ त,
हजुरको कुनै एउटा
त्यो रमेश क्यारेक्टर जुन मेरो घरमा हली बसेको, उसले विदेशबाट भान्जी आएकी छिन् घरमा, अनि उसले चाहिँ यो हलीलाई किन यसरी हेला गरेको, ऊ पनि त काम गर्ने हाम्रो मेम्बर हो भनिराख्दाखेरि हामीले चाहिँ उसको कुरा एभोइड गरेको थियौँ, भान्जीलाई पनि यसो नगर भनेको थियौँ।
हुन्छ।
र भान्जीले चाहिँ बाटी भएर त्यो रमेशलाई युट्युबमा बोल्न सिकाएर भिडियो गरेर के के गरेर हुन्छ होइन, अनि गोठमा काम गरेर हुन्छ। त्यो क्यारेक्टर मेरो केसरी जान्छ भने ओइ रमेश के गरेर आयो, काम गर्नु पर्दैन, चाहिने चाहिने गर्छ भनेपछि अनि ए केसरी काकी तपाईँले मेरो भिडियो हेर्नुभयो, हेर्नुहोस् तपाईँ पनि आएको छ भने गाली गरेर मान्छेको ए हो कहाँ राम्रै आएको छु, ल ल काम गर, धेरै जान्ने बाटो पल्टिनु पर्दैन, thank you.
ल ठिक छ, एउटा प्रश्न मैले सोध्नै पर्छ, नत्र फेरि मलाई भरे फोन गरेर गाली गर्नु होला।
कति वर्ष भयो भनेर।
टेकेन्द्रजीको कुरा अलिकति गरौँ है।
हजुर,
उहाँसँग चाहिँ काम गर्दा कतिको सहज हुँदो रहेछ टेकेन्द्रजीसँग?
आहा, उहाँ जस्तो सजिलो मान्छे त कोही छँदै छैन जस्तो लाग्छ मलाई, किनभने अर्को एकजना राइटरले पनि उहाँको खुलेर प्रशंसा गर्नुभएको छ। उहाँको खुबी के छ भने स्क्रिप्ट छैन, हाम्रो स्क्रिप्ट लेखन छैन, तर उहाँले अनसेट आफैले डायलग क्रिएट गरेर सोचेर कलाकारलाई दिनुहुन्छ। र उहाँसँग यति पोख्त मान्छे लाग्यो मलाई, मान्छेहरू स्क्रिप्ट सँगै स्क्रिप्ट हुँदा हुँदै पनि जम्पसिन खिच्न डराउँछ,
चुकिरहेको देख्छु कि कतिपय मान्छे हो।
कहिले काहीँ हुन्छ, मान्छे त हो नि, गल्ती हुन्छ, तर पनि स्क्रिप्ट हातमा हुँदा हुँदै मान्छेले जम्प सिन खिच्न डराउँछ, सक्दैनन्। तर उहाँको दिमाग बिना स्क्रिप्ट उहाँले जम्प सिन खिच्नुहुन्छ। र एउटा सिन थियो विनोद र मेरो सिन थियो, त्यो छुट्टा छुट्टै दिनमा खिचेको, तर उहाँले जोडेर राख्दा दर्शकले हेरेर लाग्दैन यो छुट्टा छुट्टै खिचेको हो भनेर, एउटै फ्रेममा त्यसरी सिन जोडेर देखाउनु भएको छ।
जस्तो स्टोरी लाइन उहाँले राम्रोसँग मेन्सन गर्नुहुन्छ,
भने नि स्क्रिप्ट हेरेर मान्छे जम्प सिन खिच्न डराउनुहुन्छ, तर उहाँले बिना स्क्रिप्ट माइन्डमा के सेट हुन्छ, कसरी सेट हुन्छ थाहा छैन, जम्प सिन खिचेर पर्फेक्ट बनाउनुहुन्छ, त्यो खुबी छ। र स्क्रिप्ट हेरेर डायलग बोलेको भन्दा मलाई चाहिँ सजिलो र छिटो लागेको on the spot dialogue create गरेर दिने, त्यो चाहिँ मलाई चाहिँ सजिलो लाग्यो।
त्यो चाहिँ राम्रो लाग्यो तपाईँलाई।
सबैलाई म भन्दिनँ होइन, अनि मलाई तैँ खुब जानिछस् भनेर कमेन्ट आउँछै आउँछ होइन, सबैलाई भन्दिनँ, तर मलाई त भन्न पाइयो नि त, मलाई चाहिँ त्यसरी सजिलो लाग्यो।
हो, अहिलेसम्म कतिवटा सिरियल गरिसक्नु उहाँसँग चाहिँ?
म के उहाँसँग एउटा
एउटा है। हुन्छ, जाँदा जाँदै अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? योभन्दा अलिकति अगाडि नै आउनु भएको थियो होला अन्तर्वार्तामा है, मलाई त्यसै लाग्यो, किनकि मैले तपाईँलाई अघि यहाँ देख्दाखेरि मैले अन्तर्वार्ताको विषयमा यसो अध्ययन गर्दै थिएँ युट्युबतिर कतै कतै, मैले भेटिनँ कि लामो समय भयो जस्तो लाग्यो।
मलाई पत्रकारले थोरै टाढै राख्नुहुन्छ होइन, किन पत्रकारलाई इस्यु चाहिन्छ, कन्ट्रोभर्सी चाहिन्छ, ताकि उहाँको त्यो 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 के अरे कन्टेन्ट हेरेर भ्युअर्स बढोस्। मसँग त्यस्तो केही पनि छँदै छैन होइन। पहिला पनि एकजना ड्रामा गर्दा गर्दा एकजना भाइ आउनुभएको थियो, दिदी तपाईँ यति राम्रो काम गर्नुहुन्छ, मिडियाबाटदेखि तपाईँ टाढा हुनुभयो कि तपाईँलाई मिडियाले टाढा राखेको भन्नुभयो। मैले खुलेर भने मिडियाले मलाई टाढा राखेको, किन मसँग के छ त?
मेरो अन्तर्वार्ता लिएर कसलाई के फाइदा हुन्छ? न मेरो डिभोर्स केस चलिरहेछ, न मेरो कोहीसँग अफेयर छ, न म तामझाम यहाँ त्यहाँ के गरेर हिँड्छु।
भनेपछि के पत्रकारहरूले तपाईँलाई फलो गर्नलाई त्यो चाहिने नि हो मरमसला?
तपाईँ अब युट्युबरहरूलाई हेर्नुहोस्, म सबैलाई भन्दिनँ, प्रायः चलेको युट्युबरहरूले चाहिने नचाहिने छाडा बोलेको मान्छेलाई ल हेर साथी यस्तोलाई के हेर्नु भन्छ, त्यही भिडियो भाइरल गराएर त्यही सेयर गरेर उसलाई भाइरल बनाइरहेको हुन्छ, उसलाई चर्चित बनाइरहेको हुन्छ। कसलाई के भन्ने? जहाँ छाडा बोलिन्छ, जहाँ भल्गर शब्द, जहाँ डबल मिनिङ आउने कुराहरू हुन्छ, जहाँ भत्ताभुङ्ग नाङ्गो भएर गतिछाडा एक किसिमको बोला जस्तो भएर प्रदर्शन गरेर आउँछ, त्यस्तो मान्छे मात्रैलाई हाइलाइट गरेपछि कसलाई के भन्ने?
भनेको तपाईँले चाहिँ जस्तो सही काम गर्ने मान्छेलाई चाहिँ साथ र सपोर्ट भएन भन्नु खोज्नु भएको हो।
त्यो त डेफिनेटली हो, अपवाद बाहेक होइन। राम्रो काम गर्ने मान्छे के तपाईँलाई के दुःख छ कसैले सोध्दैन होइन। त्यही छाडो, ए तपाईँलाई के भएको छ रे, तपाईँको स्वास्नीलाई कसले अरे, त्यस्तो त्यस्तो। अनि को कलाकार कति पीडामा छ, त्यही युट्युबरले पनि को कलाकार कति पीडामा छ, कति सिनियर कलाकारहरू ओझेलमा पर्नु भएको छ, उहाँले काम पाउनु भयो भएन, काम नपाए बापत उहाँले खान पाउनु भएको छ छैन, त्यस्तो पनि अनुसन्धान गर्नुहोस् न। सिनियरले त चट्टै भुलिरहेको छ अहिले झन् यो भाइरल रे टिकटकर रे भाइरलले गरेर त्यो त राम्रो। इतिहास बिर्सनु कहिले पनि कुनै पनि हालतमा कुनै पनि ठाउँमा राम्रो लाग्दैन है मलाई, राम्रो होइन जस्तो पनि लाग्छ मलाई। किन भोलि अहिले भाइरल भएका भाइ बहिनीहरू पनि भोलि पछिको त उहाँ पनि इतिहास हो नि त, अनि के सिक्ने? इतिहास मेटाउँदै जानुपर्छ भनेर आफ्नो भावी पुस्तालाई सिकाउने, त्यो त राम्रो कुरा होइन नि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
राजु मास्टरसँग चाहिँ काम गर्नु भएको छ कि छैन यहाँले?
गरेको छु उहाँसँग पहिला गोलमाल भन्ने पहिला नै तराई टेलिभिजन थियो त्यो बेलामा, गोलमालमा काम गरेको।
कुनमा गर्नुभएको थियो?
र त्यसपछि आएर एकैचोटि झड्का भन्ने, झड्का होइन लफडा, लफडा भन्ने सिरियल चलेको थियो।
झड्कामा।
पछि फेरि उहाँले सकस ल्याउने भएपछि त्यो लफडाले बन्द गर्नुभयो, उहाँसँग नि काम गर्न सकियो।
सकसको नाम लिइहाल्नुभयो। सकसमा अहिले पछिल्लो समय उहाँले एउटा त्यो एउटा के अरे योभन्दा अगाडिको जुठेको क्यारेक्टर उहाँले गोथे भन्ने क्यारेक्टर फेरि ल्याउनु भएको रहेछ होइन। यतापट्टि दर्शकले उहाँलाई अलिकति गाली गरिरहेको हामीले देख्यौँ। अनि अबदेखि चाहिँ सकस भन्ने सिरियल स्टप गर्ने भनेर चाहिँ गरिरहेको रहेछ।
होइन होइन, सकस त्यो गोठेको क्यारेक्टर स्टप गर्ने निकाल्यो भनेर भन्नुभएको छ।
इभन सकस होइन के सकसै प्रयोग रहेछ। अनि फेरि हिजो मात्रै राजु मास्टरजीले चाहिँ त्यहाँ स्ट्याटसमा लेख्नु भएको छ, दर्शक भनेको हाम्रो भगवान हुनुहुन्छ, हामीले दर्शकको भनाइ अनुसारलाई हामीले अगाडि बढाउनुपर्छ र गोथे क्यारेक्टर हामीले स्टप गर्दैछौँ भनेर उहाँले सार्वजनिक गरिसक्नु भएको रहेछ होइन।
हो हो हो, भगवान् हो हो, गोठे र अर्को एउटा पात्र पनि छ, दुईजना पात्र निकाल्नु।
यो सिरियल गर्दै गर्दाखेरि कुन क्यारेक्टर कहाँ लाँदै गर्दाखेरि पनि त्यो दर्शकलाई चित्त नबुझिसकेपछि गाली गलोज त आउँदो रहेछ है त्यहाँनिर पनि।
आउँछ। अब यस्तो सबैलाई एउटै घरमा चारजना फ्यामिली छ त सबैको चित्त बुझाउन सकिँदैन होइन। हामीलाई त लाखौँ करोडौँ दर्शकले हेर्नु भएको छ, सबैको चित्त बुझाउनु पर्छ भन्ने पनि छैन र बुझाउन सकिन्छ भन्ने पनि लाग्दैन, पर्छ भने पनि सकिँदै सकिँदैन होइन। करोडौँ मान्छेको करोडौँ विचार हुन्छ नि त, कसलाई के मनपर्छ थाहा हुँदैन, कुन चाहिँ कुरा मन पर्दैन राम्रो छैन भन्ने हुन्छ, त्यसैले क्लिक भएर भाइरल भइरहेको हुन्छ होइन। त्यो कारणले पनि तर दर्शकको मार्गदर्शकलाई पहिल्याएर जानु चाहिँ पर्छ कलाकारले, त्यो चाहिँ मलाई पहिल्याउनै पर्छ जस्तो लाग्छ। किनभने दर्शक नै हाम्रो भगवान् हुन्, हाम्रो मार्गदर्शक भनेको उहाँहरू नै हो। किन हामी प्रायः जसो हेर्छौँ आफूले गरेको काम आफूले त गतिलो अवश्य लाग्छै लाग्छ, अगतिलो त देख्दै देख्दैन, मानवीय स्वभाव हो। र हामीले कहाँनिर गल्ती गरेका छौँ, कहाँनिर चुकेका छौँ, कहाँनिर हामी फ्लप भएका छौँ, त्यो अब्जर्भेसन गर्ने भनेको दर्शकको काम हो। त्यही कारण पनि दर्शकलाई म मार्गदर्शक पनि भन्न रुचाउँछु र भगवान् पनि भन्न रुचाउँछु, किन उहाँहरूले धेरै हेरिदिएर आशीर्वाद दिएर प्रसाद स्वरूप त हो नि हामी चर्चित भएको, हामीले काम पाउने त्यही उहाँकै प्रसाद स्वरूप त हो नि। त्यसैले दर्शकको चाहना अनुरूप चल्नु चाहिँ पर्छ, सम्भव भएसम्म।
त्यही क्यारेक्टर फेरि यता जुठेमा कति राम्रो सुटेबल लाग्यो, त्यही क्यारेक्टर यता सकसमा आउँदा गाली आयो।
यस्तो अब यहाँ दुईटा कुरा हुनसक्छ, त्यो कुरा खोल्दिनँ म होइन।
ठिक छ,
अब उहाँको क्यारेक्टर उता यताको मैले सिर्जना गरेको क्यारेक्टर यता नजाओस् भन्ने पर्यो कि होइन, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ,
अनि पहिला त्यहाँ गरिसकेको मान्छे सकसमा जुठे भएर भनेर हेर्ने कि सकस भनेर हेर्ने होइन।
त्यो पनि हुनसक्छ।
होइन, कमल भनेको हिलोमै फुलेको राम्रो हुन्छ, कमल बाहिर आयो भने ओइलाउँछ, मुर्झाउँछ होला, फुल्दैन होला। त्यही कारणले जुन चाहिँ कुरा जहाँ फिट छ त्यहीँ रहोस्, दर्शकको चाहना पनि त्यही होला।
हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि यसरी नै वार्ता गर्न पाइयोस् आगामी दिनहरूमा पनि।
म
तपाईँको भविष्य राम्रो होस्, अझै उज्जवल होस् होइन, धेरैभन्दा धेरै सिरियलहरू खेल्न पाउनुहोस् र हामी पछिसम्म तपाईँको अभिनय हेर्न पाऊँ है। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। मिडियाबाट एकदमै धेरै टाढा, धेरै समय टाढा भएको थिएँ, तपाईँले फेरि दर्शकवृन्दसँग साक्षात्कार हुने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।